हेलो गाइजहरू, सबैलाई गुड मर्निङ है। Welcome to my YouTube channel है। फेरि पनि तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म हाम्रो बोजूले मलाई शङ्खमूल बोलाउनु भएको छ, शङ्खमूल जानु लागेको। खासमा चाहिँ बोजूले आज के भन्छ, मलाई पनि ठ्याक्कै थाहा भएन त्यो के पिकनिक भन्छ, ड्राई पिकनिक कि के पिकनिक जाने अरे बोजूहरू। कहाँनिर जाने मलाई पनि लोकेसन I don't know होइन, त्यति थाहा भएन, मैले पनि सोधेको छुइनँ। म चाहिँ बिहान बिहानै आज कति बज्यो अहिले ठ्याक्कै बिहानको लगभग कति बज्यो मलाई पनि थाहा भएन। मेरो घडीमा त भर्खर 5:10 हुँदै रहेछ। यहाँनिर लगभग 6 बज्नु लाग्यो, तर 6 बज्नु आँट्दा पनि अझै उज्यालो भएको छैन। तपाईँहरूले देख्न सक्नुहुन्छ अँध्यारो रहेछ, रिमरिम हुँदो रहेछ, रिमरिमै रहेछ। मेरो हेलमेट चाहिँ यहीँ छ, हेलमेट रेडी गरेर मेरो हेलमेट रेडी भयो गाइजहरू। पुरानो छ हेलमेट चाहिँ मेरो। Let's see, हेरौँ आजको दिन पनि रमाइलै हुन्छ होला, कस्तो हुन्छ आजको शनिबार, रमाइलै हुन्छ होला। तपाईँहरूलाई पनि म देखाउने छु बेलुका भिडियोमा, हेरिदिनु होला प्लिज, अनि लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला है त। विशेष चाहिँ अब बोजूले ड्राई पिकनिक आयोजना गर्नु भएको छ अरे, ढोका सोका लाउनु पऱ्यो, ड्राई पिकनिक जानुपर्ने। लोकेसन चाहिँ भन्नुभएको छैन बोजूले, अब कहाँ हो गाइजहरूलाई म लोकेसनमै पुगेपछि भनौँला है त गाइजहरू। डेस्टिनेसनमा भेट्नुपर्छ गाइजहरू है। ल गाइजहरू, फाइनल्ली म चाहिँ डेस्टिनेसनमा आइपुगेको छु। बिहान अब शङ्खमूलदेखि रुमदेखि शङ्खमूलसम्म चाहिँ बाइकमा गइयो, त्यहाँदेखि शङ्खमूलबाट चाहिँ बस बुकिङ गर्नुभएको रहेछ बोजूहरूले, बसमा आएको हो। यो ठाउँको नाम चाहिँ तपाईँहरूलाई स्विजरल्यान्ड पार्क भन्दो रहेछ, नागार्जुन महानगरपालिका वार्ड नम्बर 7, एकदम माथि डाँडामा बवाल दामी छ यो। सितापाइलादेखि पनि भित्र छिर्दा पुगिने रहेछ, कलङ्कीदेखि पनि आइपुगिने रहेछ, त थानकोटदेखि पनि भित्र आउँदाखेरि पुगिने रहेछ, 3-4 ठाउँदेखि आउन सकिने रहेछ। एकदम दामी रहेछ ठाउँ है गाइजहरू, इन्जोय गरिरहेको छु मैले, तपाईँहरू पनि इन्जोय लिनुहोस् मेरो भिडियो हेरेर। म चाहिँ यो ठाउँमा तेस्रोपल्ट होला, म पहिला पनि आइसकेको छु आउनु चाहिँ, तर पिकनिक स्पटभित्र चाहिँ छिरेको थिइनँ। तर भित्र पनि दामी नै रहेछ, राम्रै रहेछ, बबालै लागिरहेको छ मलाई चाहिँ। आज शनिबारको दिन भएर पनि होला। म त लेकतिर पो छु हो माया, हावा खाँदैछु, सिँढी चढ्दैछु उकालोतिर। स्विजरल्यान्ड पार्कको पिकनिक स्पटदेखि म चाहिँ मन्दिरतर्फ जाँदैछु। सिँढी सिँढी उकालो, बवाल उकालो रहेछ। पिकनिक स्पट अलिअलि देखिँदो रहेछ यहाँदेखि पनि।
मन्दिरको बिच, ए जङ्गलको बिचमा मन्दिर। म भिडियो बनाएर आउँछु, आउँछु आउँछु मामा, भिडियो बनाएर आउँछु। आउँछु आउँछु।
यो त हाम्रो उता यसो।
हुन्छ मामा, आउँछु म। माथि मन्दिर पुगेर आएको, थाकेँ क्या। ए हुन्छ हुन्छ। स्विजरल्यान्ड पार्क पिकनिक स्पोट एकदम बवाल रहेछ। चिसो, बेलुका हल्का चिसो। तपाईँको यहाँ सबैभन्दा व्यवस्थित चाहिँ मलाई टोइलेट लागेको हो। टोइलेट एकदम राम्रो व्यवस्था छ टोइलेटको, प्लस पार्किङ पनि राम्रै छ। त्यसमाथि खाने पानी, भाँडाहरू धुने पानी एकदम मजाले मेन्टेन गरेको रहेछ। त्यस पछाडि प्रत्येक इन्स्टलमा लाइनको सुविधा छ। अब धारा पनि ठाउँ ठाउँ छ, फोहोर राख्नेहरूको पनि व्यवस्था छ। एकदम रमाइलो छ, राम्रो छ। तपाईँहरू पनि आउनु होला, पिकनिक स्पोट एकदम बवाल छ। आज शनिबार भएर होला एकदम धेरै आइरहेछन् मान्छेहरू। हाम्रो इन्स्टल चाहिँ तल 12 नम्बर हो। खानासाना खाइसकेर प्याकिङ हुँदैछ, प्याकिङ भइरहेको रहेछ। खाँदै हुनुहुन्छ, अझै अलि मजाले खाइसक्नु भएको रहेन रहेछ। बोजूहरू हुनुहुन्छ, खाना खाइराख्नु भएको छ। अब लगभग अलमोस्ट सकियो खाने कार्यक्रमहरू, अब फर्किन्छौँ हामी।
फाइनल्ली ड्राई पिकनिक सकिएको छ। अब हामी फर्किँदैछौँ। बस चाहिँ हाम्रो पल्लो छेउमा छ, सबैभन्दा पल्लो छेउमा। बवाल रमाइलो भयो, बवाल मजा आयो है। हाम्रो बस पिकनिक स्पोट एकजना बाजे र बोजू छुट्टिनु भएको छ, त्यही भएर कुरिरह्यो।
कलौँगी पुगेपछि गरौँ।
डांस फ्लोर तेरे नाम करा दूं, घूर के देखे जो कोई तुझको कान पे उसके चार लगा दूं। जी भर के।